साथीहरू, मैले तपाईहरुलाई धेरै किसिमको जानकारी दिइसकेको छु प्यासेन्जर अटोवालाको। आज म तपाईहरुलाई यो लोडवाला अर्थात् सामान ढुवानी गर्नको लागि कस्तो छ, यो पहाडको बाटोमा, तराईको बाटोमा, उकालो ओह्रालो कस्तो छ भन्ने बारेमा आज मैले यो अटोको बारेमा जानकारी दिन गइराखेको छु। यदि तपाईको गाउँठाउँमा प्यासेन्जरवाला अटो चल्दैन भने पनि तपाईले सामान ढुवानीको लागि तपाईले एकदमै राम्रो तरिकाले यो अटोले चलाउन सक्नुहुन्छ। यसमा 8-9 कुन्तल सामानहरू यसमा लोड गरेर मजाले एक ठाउँबाट अर्को ठाउँ लग्न सक्नुहुन्छ। उकालो ओह्रालो पहाडको लागि एकदम बेस्ट छ यो अटो है। यसको अगाडि डबल सखर भएको पनि हुन्छ र त्यसै कारणले तपाई उकालो ओह्रालो जुनसुकै ठाउँमा पनि मजाले आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ। अर्थात् तपाई यदि पसल व्यवसाय हुनुहुन्छ भनेपछि तपाईले आफ्नो पसलको सामानहरू यताबाट उता, एक ठाउँबाट अर्को ठाउँ मजाले गर्न सक्नुहुन्छ गजबले। यसको लागि तपाईको ढुवानी खर्च, ट्रान्सपोर्टको लागि एकदम पैसा बचत हुन सक्छ। यसबाट तपाई धेरै टाढासम्म पुग्न सक्नुहुन्छ। दिनमा तपाईको 100 किलोमिटर, 200 किलोमिटर टाढासम्म पनि सामान आफै ढुवानी गरेर लिएर तपाईले आफ्नो ट्रान्सपोर्ट खर्च चाहिँ बचाउनु पनि सक्नुहुनेछ। यो अटो एकदमै राम्रो छ। यसको मूल्य कति पर्छ र अहिले कतिसम्म यसमा नयाँ अटोलाई कति पर्छ भन्ने बारेमा मैले अर्को भिडियो बनाउने छु, किनभने यसमा भिडियो धेरै लामो हुन्छ। यदि लामो भिडियो तपाईलाई बोर लाग्नु पनि सक्छ। त्यसै कारणले मैले यसको मूल्य कति पर्छ, बजारी मूल्य अहिले यो किस्तामा पाउँछ अथवा पाउँदैन र कुन कुन कम्पनीको अटोहरू उपलब्ध छन् यो सामान ढुवानीको लागि भन्ने बारेमा अर्को भिडियो बनाउने छु। आज मैले यो भिडियोमा तपाईलाई यो अटो कस्तो कस्तो ठाउँमा मजाले चलाउन सकिन्छ र यो अटो लिँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा पुरा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्छु। यदि तपाई यस्तो अटो लिन चाहनुहुन्छ भनेपछि तपाई आफ्नो नजिकको सोरुममा जानुहोला। मैले अहिले बजाज म्याक्सिमा को कुरा गरिराखेको छु। यो अटो एकदम राम्रो छ। तपाईले 8-10 कुन्तल सामान यदि तपाई सम्म बाटो छ, पिच गरेको छ भनेपछि तपाई अझै धेरै पनि राख्न सक्नुहुन्छ, 15 कुन्तलसम्म। यदि तपाईको पहाडमा जानु छ, कच्ची बाटो छ भने पनि तपाई 8-10 कुन्तल सामान राखेर मजाले ढुवानी गर्न सक्नुहुन्छ। आफ्नो खेतबारीको हरियो सब्जीहरू, जस्तै कृषिमा हुनुहुन्छ भनेपछि टमाटर, आलु, गोपीहरू, अर्थात् आफ्नै कृषिबारी नभए पनि अरूको ढुवानी गरेर पनि मजाले कमाउन सक्नुहुन्छ यसमा। र यसमा विशेष गरी अगाडिबाट कस्तो हुन्छ भन्नुहुन्छ भने यो कुनै पानी हावाहुरी आए पनि तपाईले कुनै असर पर्दैन। यसमा अगाडि ड्राइभ गर्ने ठाउँमा चाहिँ एकदम सेफ हुन्छ। यसमा झ्याल हुन्छ, यसमा ढोका हुन्छ, सबै चिज हुन्छ। यसमा तपाई सेम गाडीमा बसेको जस्तो फिल हुन्छ। यसमा यसरी यात्रा गर्न सक्नुहुन्छ। यसको भित्र तपाई बस्नुभयो भने यदि प्यासेन्जरवाला अटोको यस्तो हुन्छ, हेर्नुहोस् है, कुनै साइडबाट हावाले हानिदियो भनेपछि पानीभित्र पसिहाल्छ, बिहानको चिसो पनि पसिहाल्छ। तर भए पनि यो सामान ढुवानीको लागि चाहिँ यसको लागि टेन्सन छैन है, ढुक्क छ, अग्लो हुन्छ र एकदमै राम्रो हुन्छ यसमा है। यस्तो खालको अटो लिएपछि विशेष गरी धेरै फाइदा छ। यसमा रोड पर्मिट जस्तै सरकारले बुझाउने राजस्वमा एकदमै कम छ। अर्थात् यो ब्याट्री, सरी, यसमा प्यासेन्जर वा अटोवाला भन्दा यसमा ठ्याक्कै हाफ हुन्छ, यसमा डबल नै हुन्छ यसमा, किनकि धेरै कुराहरू रोड पर्मिटदेखि लिएर जाँचपाँच सबै गर्नुपर्छ भनेपछि यसमा बिल्लुक भइहाल्छ। र यो तपाई कुन ठाउँबाट किन्ने सोच गर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यो ठाउँको लागि कस्तो छ बाटो म बुझेर पनि तपाईलाई सल्लाह सुझाव दिन पनि सक्छु है। र अहिले यो बिजुलीवालाबाट विद्युतबाट चल्ने पनि उपलब्ध छ र यस्तै पेट्रोलबाट चल्ने पनि उपलब्ध छ। यस्तै खालको डिजेलवाला पनि छ यस्तो अटो है। तपाईले अब कुन चाहिँ किन्ने सोचमा हुनुहुन्छ, अब एकदम बुझेर किन्नुहोला र किनेर आफ्नो व्यवसाय चाहिँ मजाले गर्न सक्नुहुन्छ। अहिले यस्तो अटोबाट धेरैजनाले धेरै राम्रो मूल्य, राम्रो पैसा कमाइराख्नु भएको छ। तपाई पनि यस्तै किन्नुहोला है, किनेर मजाले चलाउन सक्नुहुन्छ। र यसमा तपाईले विशेष ख्याल गर्नुपर्ने कुरा के छ भने जस्तै आफ्नो बाटो पहाडमा ढुङ्गा छ कस्तो छ त्यसमा अलिकति यसको च्यासिस त हुन त अग्लै हुन्छ, तर भए पनि लोड हाल्दा चाहिँ धेरै दब्ने भएको हुनाले यसमा अलिकति केयरफुल गरेर हाल्नुपर्छ। र मैले अब यसको लागि अर्को भिडियोमा पुरा जानकारी दिनेछु, यसको मूल्य कति पर्छ, यो अटो चलाउँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ र के के कागजपत्र चाहिन्छ भन्ने सबै जानकारी दिनेछु। र यो विद्युतवाला किन्दा राम्रो अथवा पेट्रोलवाला किन्ने भन्ने बारेमा पुरा जानकारी दिनेछु। अर्को भिडियोमा फेरि भेटौँला।